नमस्कार सबैजनालाई। प्लस टूको म्यानेजमेन्ट सब्जेक्ट पढेर बस्नुभएको विद्यार्थीहरूलाई अब के गर्ने त, म्यानेजमेन्टमा के गर्न सकिन्छ, राम्रो कलेजहरू कहाँ छ, के पढ्ने, कसरी के गर्ने भन्ने कुराहरूमा धेरै नै दोधार असमञ्जस परेको अवस्था भएको हुनसक्छ। अब राम्रो कलेज कसरी चुज गर्ने होला, म्यानेजमेन्टको बेस्ट कलेजेसहरूमा कसरी पढ्ने होला त भन्ने कुराहरूमा तपाईँहरूलाई समस्या भइरहेको छ भने अब त्यो समस्या छोडिदिनुहोस्, किनभने हामीले चाहिँ सिम्याटको क्लास लिएर आएको छौँ र यो सिम्याटले तपाईँहरूले सोचेको सबै कुराहरू पुरा गर्छ। पहिलो कुरा, तपाईँलाई बेस्ट कलेजेसहरूमा पढ्न मन छ भने सिम्याटको एक्जामको थ्रुबाट तपाईँले बेस्ट कलेजेसहरूमा बेस्ट सब्जेक्ट्सहरूमा जोइन गर्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले स्कलरसिप चाहिएको छ हैन, तपाईँले स्कलरसिपमा पढ्ने इच्छा छ भने तपाईँले स्कलरसिपमा पढ्न सक्नुहुन्छ र सिम्याटको एक्जामले चाहिँ त्यो कुरा तपाईँहरूलाई पोसिबल गराउँछ। त्यसैले म्यानेजमेन्टको विद्यार्थीहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट के हो त प्लस टू पछिको भन्दा सिम्याटको एक्जाम दिनु सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा पढ्नुहुन्छ, त्यही कुराले चाहिँ तपाईँलाई कस्तो विद्यार्थी हुन्छ भन्ने डिटरमाइन गर्छ। तपाईँलाई थाहा छ सङ्गत गुणको फल भनेपछि तपाईँले यदि राम्रो कलेजेसमा पढ्न पाउनु भने तपाईँको ग्रेड राम्रो आउँछ, तपाईँको रिजल्ट राम्रो हुन्छ, तपाईँको सर्टिफिकेट राम्रो हुन्छ, साथसाथै तपाईँले चाहिँ बेस्ट ग्रेड पाएर बेस्ट ठाउँमा जान पाउनुहुन्छ है। ओके, यसको लागि सिम्याट पढ्नुपर्छ। सिम्याटमा चारवटा सेक्सन हुन्छ, त्यसको महत्त्वपूर्ण सेक्सन भनेको क्वान्टिटेटिभ एबिलिटी हो, जुन विद्यार्थीहरूलाई अत्यन्तै गाह्रो लाग्छ। त्यसको एउटा पोर्सन चाहिँ इन्टेजर्स। इन्टेजर्स कुनै ठाउँमा अलिकति सजिलो पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ है, बिच लेभलको कुरा हो, तर सजिलो गाह्रो त्यस्तै कुरा हो। हामी यहाँनिर सिम्याटमा सोधिएको अहिलेसम्मको महत्त्वपूर्ण केही प्रश्नहरू गर्न गइरहेको छौँ, जसले चाहिँ तपाईँलाई इन्टेजर्सको बारेमा केही टेन्टेटिभ नलेजहरू दिन्छ। ओके, ल स्टार्ट गरौँ। पहिलो क्वेसनमा हामीलाई के सोधेको छ भने how many of the integers between 20 and 40 are odd। के भनेको छ, ध्यान दिएर पढ्नु होला। 20 र कति 40 को बिचमा कतिवटा अड इन्टेजर्स छ भनेर सोधिरहेको छ। अब यहाँ हामीले के गर्ने भन्दाखेरि यसको कन्सेप्ट ट्रिक बनाउने, जस्तै 20बाट आउँछ 21, त्यसपछि आउँछ 23, त्यसपछि आउँछ 25, त्यसपछि आउँछ 27, त्यसपछि आउँछ 29। कतिवटा रहेछ? जम्मा जम्मी 5वटा यहाँनिर रहेछ। हो होइन, अझै बाँकी छ। 31, 33, 35, 37, 39। भनेपछि यहाँ कति आयो? 10 आयो कि आएन? अब यहाँनिर जम्मा जम्मी 10 रहेछ, हामीले एन्सर थाहा भयो। तर अब तपाईँहरूलाई सोधियो 20देखि 2000 बिचमा कतिवटा अड इन्टेजर छ त? अब के गन्दै बस्ने हामीले? गनेर साध्य हुन्छ? हुँदैन। अब यसमा हामीले ट्रिक लाउनु पर्यो। के ट्रिक लाउने भने सिम्पली केही सोच्ने होइन, यो दुईटालाई सब्ट्र्याक्ट गर्ने, 40 माइनस 20 गर्ने, भाग 2ले गरिदिने, कति आउनु जान्छ? 10। यो तपाईँको अड इन्टेजर हुन्छ। भनेपछि 2000 माइनस 20 गर्ने, यसलाई 2ले भाग गर्ने, यो भनेको कति हुन जान्छ? 1980 हुन जान्छ। बाई 2 गर्दाखेरि 2 9 is 18, 2 9 is 18, 0, 990वटा के हुन जान्छ त? Odd integer. साथसाथै यतिवटा नै के हुन जान्छ त? इभन इन्टेजर पनि हुन जान्छ। जतिवटा अड छ त्यतिवटा इभन इन्टेजर पनि हुन जान्छ। यसरी तपाईँहरूले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। अब 2 नम्बर त सजिलो भइहाल्यो नि। हेर्नुहोस् त, how many of the integers between 50 and 80 are odd। के गर्ने? 80 माइनस 50, 80 माइनस 50 भनेको कति हुन्छ? 80 माइनस 50 भनेको कति हुन्छ? ल हेर्नुहोस् त, यहाँनिर लेखिरहेको छ है त, अगाडिको क्वेसन हो। 80 माइनस 50 भनेको तपाईँको कति हुन जान्छ? 30 हुन जान्छ। 30लाई 2ले भाग गऱ्यो भने कति हुन जान्छ? 30लाई 2ले भाग गऱ्यो भने कति हुन जान्छ? 15 हुन जान्छ, जुन तपाईँहरूको उत्तर हुन गयो। 3 नम्बरमा जाउँ। 3 नम्बरमा के सोधेको छ? एन भनेको एउटा अड इन्टेजर हो, बिजोड सङ्ख्या हो भने which one of the following is an even integer, अथवा कुन चाहिँ यहाँबाट जोड सङ्ख्या हो भनिरहेको छ। अब अरू केही नसोच्ने, एउटा भ्यालु राख्ने, जस्तै 1 चाहिँ नराख्नु होला, 1 बाहेक अरू राख्यौँ भने जस्तै 3, यनको भ्यालु 3 राख्यौँ, यन एउटा चाहिँ अड इन्टेजर हो। अब यन क्युब भनेको के हुन्छ? 3 को क्युब 27, यो अड इन्टेजर हो होइन। अब 2 एन बाई 4 गर्ने, 2 इन्टु 3 बाई 4, यो अड इभन इन्टेजर हो होइन। अब 2 एन प्लस 3 गर्ने, 2 टाइम्स 3 प्लस 3 भनेको 6 प्लस 3 भनेको कति हुन जान्छ? 9, यो हो होइन। अब अर्को छ एन एन प्लस 3 भनेको 3, 3 प्लस 3 भनेको 3 टाइम्स 6 भनेको कति हुन्छ? 18, यो इभन आयो कि आएन? भनेपछि डी तपाईँको एन्सर हुन्छ। अब प्रत्येकलाई त्यसरी चेक गर्दै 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 समस्या हुनसक्छ, त्यही भएर त्यसरी चेक नगर्ने, एउटा भ्यालु हाल्ने, स्वाट्ट निकाल्ने। 4 नम्बरमा जाउँ।
एन एउटा इन्टेजर हो, which of the following can not be an even integer? यहाँबाट कुन चाहिँ इभन इन्टेजर हुन सक्दैन भनेर भनिरहेको छ। अब हेरौँ, सपोज यन एउटा इन्टेजर हो भने यहाँबाट कुन चाहिँ इभन इन्टेजर हुन सक्दैन भनेर भनिरहेको छ। अब इन्टेजर भनिरहेको छ भनेपछि सिम्पली हेरौँ, सपोज जुनै पनि सपोज गर्न पाइयो। ल, मैले अलिकति गाह्रोको लागि 3 नै सपोज गरिदिएँ। 2n plus 2 गरेँ अरे। 2n plus 2 गऱ्यो भने 2 times 3 plus 2 भनेको कति हुन्छ? 6 हुन जान्छ। यो त इभन भयो। 2n plus 3 गरौँ। 2n plus 3 भनेको कति हुन्छ? 2 into 3 plus 3 equals to 6 plus 3 9। Okay, यसलाई एकछिन हामी थाती राखौँ, यसलाई हेरौँ है। यो माथिको त जहिले पनि इभनै हुन्छ। त्यसपछि अर्को कति आयो त? N minus 5। N minus 5 भनेको 3 माइनस 5 भनेको माइनस 2 आयो। यसलाई पनि एकछिनमा हेरौँला। 5n plus 2, यो भनेको 5 टाइम्स 3 प्लस 2 भनेको 15 प्लस 2 भनेको कति आयो त? 17 भनेर आयो। अब हेर्नुहोस् है, यहाँबाट कुन चाहिँ इभन इन्टेजर कहिले पनि हुन सक्दैन भनिरहेको छ। सपोज यो पनि आयो, यो पनि इभन इन्टेजर हुन सक्दो रहेछ। अब यो दुईटामा हाम्रो समस्या आयो। सपोज मैले यनको भ्यालु 2 सपोज गरेँ भने 2 इन्टु 3 प्लस 3 भनेको कति हुन जान्छ? 6 प्लस 3 भनेको 9 हुन जान्छ। यतापट्टि 5 into 2, sorry, 5 into 3, ए सरी, 2 सपोज गरेको छ है, 2 सपोज गरेर 2 इन्टु 2 भयो, यहाँनिर 4 भयो, यहाँनिर 7 भयो। यहाँनिर कति छ? 5 इन्टु 2 प्लस 2 भनेको कति भयो त? 12 भयो। भनेपछि यो 2n plus 3 चाहिँ कहिले पनि इभन नहुन सक्ने रहेछ। यो त इभन भयो, कुनै केसमा इभन भयो, कुनै केसमा अड भयो। तर हामीले के सोधेको छ? कहिले पनि इभन हुन नसक्ने भनेको के आइरहेछ त हाम्रो? 2n plus 3 है। यो चाहिँ हाम्रो कहिले पनि इभन इन्टेजर नहुन सक्ने रहेछ। दुईटा भ्यालु लिने, एउटा यनको भ्यालु अड लिने, अर्कोचोटि इभन लिने, ठ्याक्कै तपाईँले देख्न सकिहाल्नुहुन्छ कुन चाहिँ अड हुन्छ, कुन चाहिँ इभन हुन्छ भन्ने कुरा। If p and q are positive integers, how many integers are larger than pq and smaller than pq plus 2 भनेको छ। अब यो क्वेसन थोरै गल्ती छ है। यहाँनिर हुनुपर्ने के हो? यहाँनिर p q plus 2 हुनुपर्ने, यस्तो हुनुपर्ने है। यो चाहिँ सिम्याट 2008 को क्वेसन हो। यहाँनिर खासमा यो नभएर p times q plus 2 हुनुपर्ने हो। अब भ्यालु सपोज गर्ने, सपोज p को भ्यालु मैले 4 राखेँ, q को भ्यालु मैले 5 राखेँ भनेपछि p times q भनेको कति हुन्छ? 420 हुन जान्छ। र p times q plus 2 भनेको कति हुन्छ हेर्नुहोस्, 4 टाइम्स 5 प्लस 2 भनेको 4 टाइम्स 7 भनेको 28 हुन्छ। 20 र 28 को बिचमा कतिवटा नम्बर छन् त भन्दा 21, 22, 23, 24, 25, 26, 27 भन्छ 1, 2, 3, 4, 5, 6, 7, जम्मा जम्मी 7वटा छ। अब यहाँबाट 7को भ्यालु कसले दिन्छ त्यही एन्सर हुन्छ। 2p plus 1 भनेको के हुन्छ? 2 इन्टु 4 माइनस 1 भनेको 8 माइनस 1 भनेको 7, यसले दियो। अरू पनि चेक गरौँ। P plus 2, p plus 2 भनेको 6 प्लस 2 भनेको, सरी, 4 प्लस 2 भनेको 6, यसले दिएन। अर्को छ p minus 2, obviously यसले त दिने भएन। 4 माइनस 2 भनेको 2, यसले दिएन। 2p plus 1 भनेको 2 इन्टु 4 प्लस 1 भनेको 9, अरूले दियो दिएन भने चाहिँ कति हुँदो रहेछ? 2p minus 1 हुँदो रहेछ। यो pq plus 2 मिल्दैन। यदि pq plus 2 भएको भए जहिले पनि एन्सर कति हुन्थ्यो? 2 मात्रै हुन्थ्यो। त्यसैले यो भ्यालु चाहिँ मिल्न जाँदैन है। यसरी तपाईँहरूले बुझेर गर्न सक्नुहुन्छ। अब यो सिम्याट 2009 को जुन क्वेसन छ अलिकति इन्ट्रेस्टिङ क्वेसन छ, अलिकति डिफिकल्ट जस्तो पनि लाग्न सक्छ, तर यसलाई थोरै ट्रिकी तरिकाले गऱ्यो भने हुन्छ। If x is an integer, then which of the following is the product of next two integers greater than 2 times x plus 1? यसले के भनिरहेछ? X भनेको एउटा इन्टेजर हो। अब यहाँबाट चाहिँ कुन चाहिँ भ्यालु हो जुन चाहिँ नेक्स्ट टु इन्टेजर्स जुन चाहिँ greater than 2 times x plus 1 छन्, त्यो दुईटाको प्रोडक्ट गरियो भने कुन चाहिँ भ्यालु आउँछ भनेर सोधिरहेको छ। X एउटा इन्टेजर हो। अब greater than 2x plus 1 दुईटा इन्टेजर कुन कुन हुन्छन्? 2x plus 1 हो भने अर्को इन्टेजर भनेको 2x plus 1 plus 1 हुन्छ, यो हुन्छ एउटा। अर्को हुन्छ 2 times x plus 1 plus 2 हुन जान्छ। यो दुईटा इन्टेजरहरू हुन्छ। हेर्नुहोस् है, ख्याल गर्नुहोस्। यहाँनिर तपाईँले फेरि x plus 1 plus 1 लेख्नु होला, फेरि त्यसले त कुरा बिगारिदिन्छ है। यो भनेको कति हुन जान्छ? यो भनेको तपाईँको कति हुन जान्छ भ्यालु हेर्नुहोस्। यो भनेको तपाईँको भ्यालु हेरौँ है, हामी कति नम्बरमा छौँ? हामीले गरिरहेको छौँ, ओके, हामीले यहाँनिर हेरिरहेको छौँ एकैछिन है त। ल, 6 नम्बरको हेरिरहेको छौँ है, हामीले हेरिरहेको छौँ 6 नम्बरको। ल, 6 नम्बरको हेरिरहेको छौँ। ओके, यहाँनिर हेरौँ, यो भनेको कति हुन्छ? Two x plus two plus one भनेको टु एक्स प्लस थ्री हुन जान्छ। यो भनेको two x plus two plus two, यो भनेको टु एक्स प्लस फोर हुन जान्छ। अब यो दुइटालाई मल्टिप्लाई गर्ने के हुन जान्छ? Two x plus three two x plus four भनेको यो four x square plus eight x plus six x plus 12 भनेको four x square plus 14 x plus 12 हुँदो रहेछ। भनेपछि कुन मिल्न जान्छ? अप्सन ए तपाईँहरूको करेक्ट अप्सन हुन जाँदो रहेछ। सिम्पली यसरी तपाईँहरूले मिलाउन सक्नुहुन्छ है। सिम्पली मिल्न जान्छ, केही टेन्सन लिने होइन। आनन्दले हेर्दै जाने, गर्दै जाने, बुझ्दै जाने, हेर्दै जाने, गर्दै जाने, बुझ्दै जाने, मिल्दै जान्छ है। ओके, यसरी गर्ने, बुझ्नुभयो कसरी अर्को इन्टेजर लिने भन्ने कुरा। यहाँ प्लस वान र प्लस टू गरेको छ नि, यो मेथडले तपाईँहरू अगाडि जानु पर्यो, यो मेथडले अगाडि जानु पर्यो। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। X is both a cube and square of an integer and x is between 2 and 200. What is the value of x? के भनेको छ? यक्स भनेको कुनै एउटा अङ्क छ। यक्स भनेको चाहिँ यस्तो अङ्क हो जुन चाहिँ क्युब पनि हो, स्क्वायर पनि हो, र यो चाहिँ 2 र 200 को बिचमा छ भने भ्यालु अफ एक्स कति हुन्छ भनिरहेको छ। अब 16 हेरौँ। 16 भनेको के हुन्छ? यो भनेको 4 को स्क्वायर हो, तर क्युब नम्बर बन्छ यसले? बन्दैन, भनेपछि यो हुँदैन। 64 लाई हेरौँ। 64 भनेको के हो? 8 को स्क्वायर हो र 64 भनेको 4 को क्युब पनि हो। र यो नम्बर चाहिँ 8 र 4 चाहिँ के छ त? हाम्रो 2 र 200 को बिचमा पनि छ कि छैन? 2 र 200 को बिचमा पनि छ, त्यही भएर यो हाम्रो 64 हुन जान्छ। अब 125 भनेको 5 को क्युब हुन जान्छ, अरू मिल्दैन। र 169 भनेको 13 को स्क्वायर हुन्छ, कुनै नम्बरको क्युब हुन सक्दैन, त्यही भएर यो भ्यालु मिल्दैन। ओके, नेक्स्टमा हेरौँ। Which of the following numbers is the greatest positive integer x such that 3x is factor of 25 को पावर 5। यसले के भनिरहेको छ? Which of the following numbers is the greatest positive integer x such that 3 को पावर x भनेको के हुँदो रहेछ? 25 को पावर 5, सरी 27 को पावर 5 भनेपछि 3 को पावर x भनेको 27 को पावर 5, यो भनेको 27 भनेको 3 को क्युब हो, यहाँ 5 हुन्छ, यो भनेको 3 को पावरमा 15 हुन जान्छ। ठिक छ। 3x भनेको फ्याक्टर अफ 27 को पावर 5 भनेपछि यहाँनिर कति लिनु पर्यो त भन्दाखेरि सबैभन्दा हाइएस्ट भ्यालु भनिरहेछ, त्यही भएर यसको एन्सर 15 हुन जान्छ। एक्स को पावर 15 भयो भने ठ्याक्कै यो एकअर्काको त फ्याक्टर भइहाल्छ नि त, यो पनि 3 को पावर 15 हुन्छ र 27 को पावर 5 को सबैभन्दा ठुलो फ्याक्टर हुन जान्छ। हो, यसरी गर्ने। अर्को छ, if 4% of P plus Q is 8 and P is positive integer, what is the greatest value of Q? 4% of P plus Q, हेर्नुहोस् है, 4% of P plus Q भनेको कति हो? 8 भनिरहेछ। सिम्पली यो भनेको 4 by 100 into P plus Q भनेको 8, 4 1 जा 4, 4 2 जा 8 भनेपछि P plus Q भनेको कति हुन्छ? 200 हुन जान्छ। अब दुइटै के भनिरहेछ? पोजिटिभ इन्टेजर भनिरहेको छ। यसको मतलब कुनै पनि भ्यालु 0 हुन पाउँदैन। 0 हुन पाउँदैन भनेपछि what is the greatest value of Q सोधिरहेको छ। Q को ग्रेटेस्ट भ्यालु कति हुन सक्छ त भन्दा अब P त 0 हुन पाउँदैन भनेपछि तर P त 1 हुन त पायो नि त। 1 भयो भने यो भ्यालु 199 हुन पाउँछ, त्यही भएर यसको एन्सर अप्सन सी हुन जान्छ। ठिक छ। Q को ग्रेटेस्ट भ्यालु भनेको 199 हुन पाउँछ, किनभने पोजिटिभ इन्टेजर भनिसकेपछि भ्यालु 0 हुन पाउँदैन, त्यही भएर यो तरिकाले हामीले गर्न सकिन्छ। एकदमै सिम्पल क्वेसन्सहरू छ है, तर यसको क्वेसनहरू एकदम इन्ट्रेस्टिङ छ। र अब यो 10 नम्बरको हेर्नुहोस् त, यो 10 नम्बरको सिम्याट 2010 मा सोधेको क्वेसन छ। यो क्वेसन हामीले पहिले पनि गरेको हो, यहाँ पनि गर्छौँ, एभरेजमा पनि गरेको क्वेसन हो है। The average 6 consecutive integers in increasing order size is भनेको छ। भनेपछि सपोज एउटा ए छ, ए प्लस 1 छ, ए प्लस 2 छ, ए प्लस 3 छ, ए प्लस 4 छ, ए प्लस 5 छ। 6 कन्जिक्युटिभ भनेपछि 6वटा भयो। यो जोड्दा कति हुन्छ? 5 4 9, 9 3 12, 12 2 14, 14 1 15, यहाँ 15 प्लस यहाँनिर के भयो? 6 ए भयो। 6 A plus 15 divide by 6 भनेको कति हुन्छ? 9.5 हुन्छ। यो भनेको 6 ए प्लस 15 भनेको 6 5 30 0 3 9 6 is 54 57 भनेपछि 6 ए भनेको 57 माइनस 15 भनेको 42 आउँछ। ए को भ्यालु 7 आयो भनेपछि के के हुँदो रहेछ? 7 8 9 10 11 12। अब सोधिरहेको छ what is the average of last 3 numbers. Last 3 numbers भनेको 10 11 12 हो। भनेपछि 12 प्लस 11 भनेको 33, 33।
सरी, 11 प्लस 12 भनेको 23, 23 प्लस 10 भनेको 33, 33 बाई 3 भनेको कति हुन्छ? 11 हुन जान्छ। अप्सन ए तपाईँहरूको करेक्ट अप्सन हुन जान्छ है त। यतिसम्म तपाईँहरूले बुझ्नुभयो। अब हामी जाउँ 11 नम्बरमा है। अब हामी जाउँ 11 नम्बरमा। एकदम मिठो मिठो क्वेसन छ है। यसको इन्टेजर्सको क्वेसन चाहिँ अत्यन्तै इन्ट्रेस्टिङ हुन्छ, किनभने यिनीहरूलाई सल्भ गर्ने तरिकाहरू पनि एकदम कस्तो हुन जान्छ भन्दाखेरि सजिलो छ क्या। थोरै ट्रिक हामीले बुझ्यौँ भने एकदम सजिलो तरिकाले सल्भ गर्न सकिन्छ। ल यो हेरौँ, हामी 11 नम्बरमै छौँ है, 10 नम्बरमा होइन नि, 11 नम्बरमा छौँ है। 11 नम्बरको क्वेसन के छ भने if the product of two odd integers, sorry, if the product of two integers is odd, then the sum of those two integers must be भनेको छ। अब दुईटा इन्टेजर्सहरू छ, त्यसको प्रोडक्ट अड आउनको लागि के गर्नुपर्छ हेर्नुहोस् है त। सपोज अड कतिखेर आउँछ? अड र अड मल्टिप्लाई भयो, ठिक छ। अड र अड मल्टिप्लाई भयो भने के हुन जान्छ हेर्नुहोस् है त। अड र अड मल्टिप्लाई भयो भने, अड र अड मल्टिप्लाई भयो भने अडै आउन जान्छ। अड र अड मल्टिप्लाई भयो भने अडै आउन जान्छ, ठिक छ। अड र अड मल्टिप्लाई भयो भने अडै आउन जान्छ है। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, राम्रोसँगले बुझ्न सक्नुहुन्छ, एकदम मजाले यो गर्न सक्नुहुन्छ, कुनै पनि अप्ठ्यारो हुँदैन, केही पनि गाह्रो हुँदैन है। तपाईँले राम्ररी बुझ्नुभयो भने मजाले यो काम गर्न सक्नुहुन्छ, कुनै पनि गाह्रो हुँदैन। ल मजाले गर्नुहोस् है। ओके, ल हेरौँ है त एकचोटि। यहाँनिर हामीलाई के दिएको छ, ल फेरि एकचोटि मैले गरेँ, यहाँ हेरौँ है त। 3 टाइम्स 3, 3 टाइम्स 3 एकचोटि यहाँ हेरौँ ल। थोरै सरेछ यो, अलिकति यो साइन्स धेरै पढेको छ यो हाम्रो प्रोजेक्टरले, त्यही भएर मोसनमा आउन खोजिहाल्छ है। अब 11 नम्बरमा के छ हेर्नुहोस्, product of two integers is odd भनेपछि 3 र 3 गर्दा 9 आयो, अड आयो। अरू कुनै गर्दा आउँछ, जस्तै 3 टाइम्स 4 गर्दा 12 आउँछ, आउँदैन। 4 टाइम्स 3 गर्दा पनि 12 आउँछ, मिल्दैन। भनेपछि जहिले पनि के हुनु पर्यो, दुईटा अड इन्टेजरको प्रोडक्टले मात्रै के दिन्छ त, अड भ्यालु दिन्छ। जहिले पनि दुईटा अड इन्टेजरको प्रोडक्टले मात्रै के गर्छ त, अड भ्यालु दिन जान्छ। यति कुरा तपाईँहरू क्लियर हुनु पर्यो है, यति कुराहरू तपाईँ क्लियर हुनु पर्यो, ठिक छ। भनेपछि अब के हुन जान्छ, sum of two integers, odd plus अडको some जहिले पनि के हुन्छ, इभन हुन्छ। 3 प्लस 3 भनेको के हुन्छ, 6 हुन्छ, यो इभन हुन गयो। यसरी तपाईँहरूले इभन भ्यालु निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो क्वेसन, एकदमै सिम्पल क्वेसन छ। अब जाउँ 12 नम्बरमा। If non zero positive integers p and q are such that p equals to 4q भनेर दिएको छ र p is less than 8, then q equals to भनेको छ। सिम्पल के दिएको छ, p को भ्यालु 4q दिएको छ र p को भ्यालु लेस देन 8 छ। अब यो इन्टेजर हो, मैले q को भ्यालु के के राख्न सक्छु, सपोज q को भ्यालु 1 राख्यो भने p को भ्यालु 4 हुन्छ, q को भ्यालु 2 राख्यो भने p को भ्यालु 8 हुन्छ। तर यो 8 राख्न पाइन्छ? पाइँदैन, किनभने p को भ्यालु लेस देन 8 छ। भनेपछि q को भ्यालु कति मात्रै हुन पायो, 1 मात्रै हुन पायो। एन्सर डी। एकदमै सजिलो छ है, एकदमै सजिलो छ। ल नेक्स्ट क्वेसनमा जाउँ। Suppose p is even, q is odd, then which of the following can not be an integer भनिरहेको छ। अरू केही नसोच्ने, भ्यालु हाल्ने काम गर्ने। सपोज p को भ्यालु मैले 4 राखेँ अनि q को भ्यालु मैले 3 राखेँ, which of the following can not be integer भनिरहेको छ। चेक गर्ने, p plus q भनेको कति छ, 7, 7 डिभाइडेड बाई 4, यो इन्टेजर भयो भएन। अर्को के छ, PQ by 3 भनेपछि 4 टाइम्स 3 डिभाइडेड बाई 3, यो इन्टेजर हुन सक्यो सक्यो। Q छ, क्यू छ, यो छ, हुन सक्छ, हुन सक्दैन भने चाहिँ 1 र 3 हुन सक्दैन भनेपछि के मात्रै इन्टेजर हुन सक्छ, which of the following can not be integer भनिरहेको छ भने चाहिँ 1 र 3 चाहिँ इन्टेजर हुन सक्दैन। अप्सन डी तपाईँको करेक्ट एन्सर हुन जान्छ। 1 र 3 चाहिँ इन्टेजर हुन सक्दैन, हैन। हो, यो क्वेसनबाट पनि हेर्नुहोस् त, यो चारवटा अप्सन, यहाँ तिनवटा अप्सन दियो, यहाँ चारवटा बनाइदियो, यसले पनि कन्फ्युजन बनाउँछ। त्यही भएर क्वेसन राम्रोसँग पढ्नुपर्ने हुन्छ। क्वेसन राम्ररी पढिसकेपछि एन्सर आउँछ है त। ल नेक्स्ट क्वेसनमा जाउँ। If the average of the consecutive even integers a, b and c is less than a by 3, which of the following best describes the value of a? यो क्वेसन अलिकति मलाई चाहिँ राम्रो लाग्यो। अब किन राम्रो लाग्यो भन्दाखेरि यसो सोचेँ मैले, होइन, यो क्वेसन हेर्दाखेरि मैले सोचेँ कस्तो खालको क्वेसन हो। अब हेर्नुहोस् है, कन्सिक्युटिभ इभन इन्टेजर्स दिएको छ र यसको के भनेको छ, एभरेज। यो तिनवटा कन्सिक्युटिभ इभन इन्टेजर्स हो, यसको एभरेज चाहिँ लेस देन ए बाई 3 छ क्या। अब यस्तो सिम्पली हेर्दाखेरि यो तिनवटा कन्सिक्युटिभ इन्टेजर छ, यसरी बुझौँ। सपोज ए को भ्यालु 2x हुन्छ भने बी को भ्यालु 2x plus 2 हुन्छ, किनभने यिनीहरू कन्सिक्युटिभ इभन इन्टेजर्स हो। सी को भ्यालु कति हुन्छ? 2x plus 4 हुन्छ, कन्सिक्युटिभ चाहियो नि, हैन? अब यहाँनिर यिनीहरूको एभरेज निकालौँ। A plus B plus C गर्दा के हुन्छ? 2x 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 6x plus 2 plus 4 गर्दा 6 हुन जान्छ, डिभाइडेड बाई 3 भनेको के हुन्छ? 2x plus 2 हुन्छ। अब यो भ्यालु लेस देन कति हुनुपर्ने छ? 2x by 3 हुनुपर्ने छ। यो भ्यालु लेस देन यो हुनुपर्ने छ। अभियसली हेर्नुहोस् न, 2x आफैमा के छ? यो 2x by 3 भन्दा ठुलो छ, अझै यहाँनिर 2 जोडेको छ। भए यसको लागि हामीसँग एउटा मात्रै अप्सन, यसको लागि हामीसँग एउटा मात्रै अप्सन भनेको सपोज x को भ्यालु मैले नेगेटिभ राखिदिएँ। नेगेटिभ राख्यो भने के हुन्छ? 2 into minus 2 plus 2 भनेको माइनस 4 प्लस 2 भनेको माइनस 2 आउँछ। यहाँनिर 2 into minus 2 by 3 भनेको माइनस 4 बाई 3 आउँछ। यो भनेको लगभग माइनस 1.333 आउँछ। अब यो भ्यालु यो भ्यालुभन्दा ठुलो भयो भनेपछि यहाँबाट हामीले के बुझ्यौँ त भनेको यो ए को भ्यालु छ नि जुन, ए को भ्यालु नेगेटिभ बनायो भने मात्रै, अब अरू त नेगेटिभ भइराख्नुपर्छ भन्ने छैन। जस्तै x को भ्यालु माइनस 2 सपोज गरेँ मैले, यो भनेको माइनस 4 भयो, यो भनेको कति भयो त? माइनस 2 राखिसकेपछि यो माइनस 4 भयो, यो माइनस 2 राखिसकेपछि हाम्रो माइनस 2 नै भयो, यो 0 हुन गयो, हैन? अब भनेपछि ए को भ्यालु नेगेटिभ हुनु पर्दो रहेछ क्या। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ? ए is negative हो। यो अलिकति लजिकल खालको क्वेसन थियो, लजिकल क्वेसनले नै लडाउँछ क्या, त्यही भएर। अनि मैले सुरुमा यो हिसाब गर्दाखेरि है, A plus B plus C गरेँ, अनि भ्यालु मिल्दै मिल्दैन, भ्यालु मिल्दै मिल्दैन, अरे यार ए बाई 3 राख्छु मिल्दै मिल्दैन, किन मिल्दैन भनेर मैले सोचेँ। अनि भ्यालुहरू पनि राखेर काम गरेँ। सपोज माइनस 4 माइनस 2 0 राखेँ, क्यालकुलेसनमा गल्ती भएको थियो होला। र पछि मैले यसरी काम गरेँ कि यसरी काम गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्न गएको थियो। भनेपछि हामीले के गर्नुपर्ने रहेछ भने विभिन्न तरिकाले त्यसलाई सल्भ गर्न ट्राई गर्नुपर्ने रहेछ। एउटा तरिकाले मिल्दैन, अर्को तरिकाले ट्राई गर्ने, भ्यालु हाल्दा मिल्दैन, जेनरल भ्यालु हालेर पनि काम गर्नुपर्ने रहेछ क्या। त्यही भएर यो इन्टेजरको क्वेसनहरू अलिकति इन्ट्रेस्टिङै हुन्छ, थोरै इन्ट्रेस्टिङ टाइपको क्वेसनहरू नै हुन्छ र थोरै दिमाग लाउनु पर्ने टाइपको क्वेसनहरू हुन्छ। ल नेक्स्ट क्वेसन पनि त्यस्तै इन्ट्रेस्टिङ छ, सिम्याटको 2011 मा सोधेको क्वेसन। यदि एक्स प्लस वाई, क्वेसनले के भनेको छ, यदि x plus y divided by x minus y भनेको 3 हुन्छ, के हुन्छ? 3 हुन्छ। र के भनेको छ, then र एक्स र वाई इन्टेजर्सहरू छ भने then which of the following must be true भनेर सोधिरहेको छ। अब अप्सनमा के छ, x is divisible by 4, y is an even number, y is an odd number, x is an even number. अब जेनरली स्टुडेन्टको एप्रोच के हुन सक्छ भने एक्स र वाईको भ्यालुलाई मिलाएर राख्ने, हैन? तर त्योभन्दा पनि राम्रो एप्रोच भनेको सिधै यसलाई सल्भ गरिदिने क्या। एक्स प्लस वाई छ, 3सँग मल्टिप्लाई हुँदा 3x minus 3y हुन्छ। यो 3 वाईलाई यता लगौँ, एक्सलाई यता ल्याउँ, भनेको के हुन जान्छ, y plus 3y equals to 3x minus x, 4y equals to 2x, भनेपछि एक्सको भ्यालु 2y आउने भयो। अब यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौँ भने यक्स भनेको 2 इन्टु वाई छ, वाईको भ्यालु जे होस् फरक पर्दैन, तर 2 इन्टु 3 गऱ्यो भने 6 आउँछ, 2 इन्टु 4 गऱ्यो भने 8 आउँछ, जहिले पनि इभन हुन्छ। यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौँ भने x is an even number. यो सबैभन्दा सटिक कन्क्लुजन हो, योभन्दा सटिक कन्क्लुजन केही छैन। अरू अप्सन पनि मिल्छ, तर अरू अप्सन सधैँ मिल्छ भन्ने छैन, तर डी भन्ने अप्सन चाहिँ सधैँभरि मिल्छ। त्यही भएर बेस्ट अप्सनलाई हामीले टिक लाउनुपर्छ है। यस्तै खालको ट्रिक्सहरू लाउँदै हामीले काम गर्नुपर्ने हुन्छ। अब 16 नम्बरमा जाउँ। If n is an integer then which of the following expressions must be even. अघिकै तरिकाले जाउँ। सपोज एउटा यनको भ्यालु 2 राखौँ, यनको भ्यालु 2 राख्दाखेरि यन स्क्वायर प्लस 1 भनेको कति हुन्छ, 2 स्क्वायर प्लस 1 भनेको 5 हुन्छ। यो अहिले भएन, ए अप्सन भएन। बी अप्सनमा जाउँ। बी अप्सनमा के छ, 2 टाइम्स 2 प्लस 2 भनेको यो कति भयो त, यो सिम्पली के हुन गयो, 2 प्लस 2 भने 4, 4 2 इज 8, ठिक छ, यसले ठिक बाटो देखाइरहेछ। सी नम्बरमा जाउँ, यहाँनिर के छ, 2 2 प्लस 1 भनेको यहाँनिर के छ, 3 टाइम्स 2 भनेको 6, यसले पनि ठिक बाटो देखाइरहेछ। डीमा जाउँ, यहाँनिर के छ, 2 2 प्लस 4 भनेको कति छ त, यहाँनिर 8 16, यसले पनि ठिक बाटो देखाइरहेछ। ए नम्बरले देखाएन, इभन हुनुपर्छ, मस्ट बी इभन भनेको छ नि त, जहिले इभन हुनु पर्यो, यसले काम गरेन। अब यो तिनवटामा गर्नको लागि अर्को इन्टेजर सपोज गर्ने। सपोज अब बी नम्बरमा के छ, 3 हाल्यो भने के हुन्छ, 3 3 प्लस 2 हो, 3 3 प्लस 2 भनेको 3 टाइम्स 5 भनेको 15, यसले फेल खायो। सीमा जाउँ, एन एन प्लस 1 3, अनि यहाँनिर 3 प्लस 1 भनेको कति आयो, 12 आउन गयो, यो ठिक छ। डी नम्बरमा जाउँ, यहाँनिर के छ? 3, 3 प्लस 4 भनेको 7, 21। यसले फेल खायो भनेपछि अप्सन सी जहिले पनि के हुँदो रहेछ? इभन हुँदो रहेछ। अप्सन सी जहिले पनि इभन हुँदो रहेछ। हेर्नुहोस् त, दुईटा भ्यालु हालेर चेक गर्ने। अब यो त तपाईँले दिमागमै क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ नि, यहाँ लेखिराख्नु पर्छ पर्दैन, यसरी सिम्पली मिल्न जान्छ। अब यो 2011को क्वेसन चाहिँ थोरै गाह्रो छ। कुन हिसाबमा गाह्रो छ भने अब हिसाबै गर्नु पर्यो क्या। यो 17 नम्बरको क्वेसन जुन चाहिँ हिसाबै गर्नुपर्ने हुन्छ, जसको कारण थोरै गाह्रो जस्तो लाग्न सक्छ, तर अहिलेसम्मको सबैभन्दा सजिलो क्वेसनको रूपमा पनि लिँदा हुन्छ। गाह्रो कि यस कारण मात्रै हो कि के अरे हिसाब गर्नु पर्यो, नभए सबैभन्दा सजिलो क्वेसन यही नै हो। यसले के भनिरहेछ भने if n is an integer, what is the least value of n such that 1/3 को पावर n भनेको लेस देन 0.01 हुन्छ। र मैले पनि हिसाबै गरेर हेरेँ, मैले पनि हिसाबै गरेँ अब यसमा। जस्तै 2 राख्यो, यहाँ डीबाट गएँ है त, म डीबाट गएँ, ओके डीबाट गएँ अनि एकचोटि एमा जान्छु। डीबाट जाँदाखेरि 1/9 हुन्छ होइन, 3 स्क्वायर भनेको यो भनेको लगभग 0.1111 आउँछ, धेरै नै ठुलो भयो। अब सपोज 5 राख्यो भने 3 को पावर 5 राख्यो भने यो भनेको 1/243 हुन जान्छ। 9 9 81, 81 3 243। अब 243ले डिभाइड गऱ्यो भने कति हुन जान्छ? यो भनेको 0, यहाँ 0 आयो, यहाँ 1 आयो, पोइन्ट 0, फेरि 0, यहाँ 0 आयो, फेरि अर्को 0, यहाँ 0 आयो। अब कति हाल्न मिल्छ? 4 4 16, यहाँनिर 4 हाल्यो भने मिल्छ होला है। यहाँ 4 आएको भने 4 2 4 3 12को 2, यहाँ 1 1 17, 4 2 9, 972। अनि यहाँनिर कति आउन जान्छ? यहाँ 8 आयो, यहाँ 9 छ, यहाँ 28, 28 आउँछ भने चाहिँ 0.04। यो सबैभन्दा राम्रो दावेदार भयो, एनको भ्यालु सबैभन्दा राम्रो दावेदार भयो। अब 4 राखौँ, 4 राख्दाखेरि कति आउँछ? 1/3 को पावर 4 भनेको 9 9 81, 1/81, 1/81 भने चाहिँ 81लाई 1ले भाग गर्ने, 0 0 आयो यहाँनिर। यहाँनिर कति राख्नु पर्यो? 1 राख्नु पर्यो, यहाँ 1 राख्नु पर्यो, पोइन्ट, यहाँ 0 छ, फेरि 0 राख्नु पर्यो, यहाँ 0। अब 81 कति चाहिँ 100 हुन्छ? 81 1 इज 81 हुन जान्छ। यहाँनिर कति आउनु गयो त? यहाँ 9 आउनु गयो, यहाँनिर पनि 9 19 आउनु गयो। अब साथीहरूलाई कन्फ्युजन हुन्छ, अरे यार 0.01 त आयो, यसलाई नै टिक हानौँ कि जस्तो लाग्न सक्छ, तर यो हान्यो भने सरासर गलत हुन्छ। किन? अब यहाँ 0 राखेँ मैले, यहाँ 90 आयो, फेरि मैले जब यहाँनिर 81 2 राख्यो भने काम पुग्छ। 81 2, यहाँनिर 2 भनेपछि 162 भनेपछि यहाँ 8 आयो, यहाँ 28 आयो। भनेपछि यो 0.0102 त हाम्रो कहाँ गयो क्वेसन? 0.01 भन्दा त ठुलो छ कि छैन? 0.01 भन्दा 0.0102 ठुलो छ नि त हो। तर हामीलाई त के चाहिएको छ? योभन्दा स्ट्रिक्टली सानो चाहिएको छ नि त है, स्ट्रिक्टली सानो चाहिएको छ। त्यही भएर हाम्रो एन्सर चाहिँ 5 हुन जान्छ क्या, त्यही भएर हाम्रो एन्सर 5 हुन जान्छ। स्ट्रिक्टली सानो चाहिएको छ, त्यही भएर हाम्रो एन्सर कति हुन जान्छ? 5 हुन जान्छ। यसरी तपाईँहरूले एन्सर झिक्न सक्नुहुन्छ। ओके, ल अब 18 नम्बरको क्वेसन अघि भर्खरै गरे यो 18 नम्बरको question, if 4% of P plus Q is 8 and P is positive integer, greatest value of Q भनेको अघि भर्खरै गरेको 199 हुन जान्छ। अब 19 नम्बरको क्वेसनमा जाउँ। ल यति माथिको मेटाइदिन्छु है त, माथिको मेटाइदिन्छु। मैले माथिको मेटाइदिएँ, पज गरेर एकचोटि सर्ट सर्ट एन्सर हान्न ट्राई गर्ने, कुन कुन एन्सर थियो याद छ कि छैन। Let U represent the sum of integers from 1 to 20। U भनेको के रहेछ? 1 देखि 20 सम्मको सम रहेछ। र अर्को के दिएको छ? भी भनेको 21 देखि 40, भी भनेको 21 देखि 40 सम्मको सम भनिरहेको छ। अब यसले सोध्यो भी माइनस you भनेको कति हुन्छ भनेर सोधिरहेको छ। भी माइनस you भनेको कति हुन्छ भनेर सोधिरहेको छ। अब हामीले क्यालकुलेसन गर्दा कसरी गर्छौँ होला? हामीले क्यालकुलेसन गर्दा एउटा त्रुटि गर्छौँ यहाँनिर। हामीले के गर्छौँ? ओके, यहाँनिर 1 देखि 20 छ, 20 into 21 divided by 2, यो भनेको 10 इन्टु 21, यो भनेको 210। अब यसलाई कसरी गर्ने होला त यार? यो त 21 देखि सुरु भएको छ, सरले त उतादेखि सुरु हुन्छ भनेको थियो। अब गोलमोल हुन्छ, त्यस्तो नगर्ने। यसरी सोधेको छ नि, हेर्नुहोस् है, यो हिसाब जस्तो सरल हिसाब केही पनि हुन जाँदैन। जस्तै यहाँनिर मैले भी लेखेँ, यहाँनिर यु लेखेँ। अब हेर्नुहोस्, 21 प्लस 22 प्लस 23 हुँदै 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 कतिसम्म छ? 40 सम्म छ। यु भनेको 1 प्लस 2 प्लस 3 हुँदै हुँदै कतिसम्म छ? यो 20 सम्म छ। दुइटैमा बिबिसवटा छ, छ सर। अब भी माइनस you subtract गऱ्यो भने 21 माइनस 1 भनेको कति हुन्छ? 20 हुन्छ। 22 माइनस 2 भनेको 20 हुन्छ। 23 माइनस 20 भनेपछि कति आयो त? 20वटा 20को सम आउनु भयो। अब 20वटा 20को सम त निकाल्न सकिन्छ होला नि त। 20वटा 20को सम कति हुन्छ त? 20 इन्टु 20 भनेको कति हुन्छ? 400 हुन्छ। के गर्नु पर्यो? हेर्नु त, यति सिम्पल छ। र जुन हामीले प्रोडक्टको भ्यालु निकाल्छौँ नि, त्यो पनि त्यही हो है। कुनै बेला हामी जब सिम्याटको क्लास पढ्छौँ, यस्तो ट्रिक्सहरूको हामी धेरै कुरा गर्छौँ है। यस्तो ट्रिक्सहरू यति धेरै छ नि, यति धेरै ट्रिक्सहरू छ जसको बारेमा हामीले बुझ्न र बुझ्दा नै रमाइलो हुन्छ भने चाहिँ त यहाँनिर काम गऱ्यो भने कति आउँछ है। त्यो ट्रिक्स मध्ये सबैभन्दा सिम्पल ट्रिक यो पनि पऱ्यो है त। अब नेक्स्ट क्वेसनमा जाउँ, 20 नम्बर। 20 नम्बरमा तपाईँलाई के दिएको छ? 20 नम्बरमा if y is an even integer, अहिले गएर जस्तो पनि लाग्छ हौ। If y is an even integer, x is an odd integer, which of the following expressions could be even integer? अब हामी के गर्छौँ? भ्यालु मान्छौँ। वाइ एउटा इभन इन्टेजर हो 4, एक्स एउटा अड इन्टेजर हो 3 है। अब सोधिरहेको छ which of the following expressions could be an even integer. Suppose 3x plus y by 2 भनेको छ। 3 टाइम्स एक्स भनेपछि 3 प्लस y by 2 भनेपछि 4 बाई 2, यो भनेको 9 प्लस 2 भनेको 11। अब x plus y by 2 छ, यो त हुने नै भएन। एक्स प्लस वाइ छ, एक्स प्लस वाइ पनि हुने भएन। अर्को चाहिँ x square plus y square, x square plus y square दिएको छ, यो पनि कुनै हालतमा हुँदैन। अब यसलाई म अर्को तरिकाले बुझाउँछु, हेर्नुहोस् है। हामीलाई के थाहा छ भने अड इन्टेजर र इभन इन्टेजरको सम गर्दाखेरि जहिले पनि के हुन जान्छ त? अड इन्टेजर नै आउन जान्छ। अड र इभन एड गर्दाखेरि जस्तै 3 र 4 एड गर्नु भने 7 हुन्छ, 3 र 6 एड गर्नु भयो भने 9 हुन्छ हैन। अब यहाँनिर हेर्नुहोस्, कुनै पनि अड इन्टेजरको स्क्वायर गरौँ भने जस्तै 3 को स्क्वायर गरौँ भने 9, 5 को स्क्वायर गरौँ भने 25, यो के हुन जान्छ? अडै हुन जान्छ। र इभनको स्क्वायर गरौँ भने जस्तै 4 को स्क्वायर गरौँ भने 16, 6 को स्क्वायर गरौँ भने 36, यो के हुन जान्छ? जहिले पनि इभनै हुन जान्छ। अब हेर्नुहोस् है, x square plus y square भनेपछि एक्स स्क्वायर भनेको के हो? अडै हो, वाइ स्क्वायर भनेको इभन हो। अड प्लस इभन गर्दाखेरि अड भयो, यो आउट अफ the question गइहाल्यो। अड प्लस इभन गर्दा अडै आउँछ, यो पनि आउट अफ the question गइहाल्यो। अब यहाँनिर के छ? इभन प्लस अड भनेको छ नि, इभन प्लस अड गर्दा अड आउँछ, अड बाई टू गर्दाखेरि कुनै पनि हालतमा इभन आउँछ, मैले अहिलेसम्म देखाएको छैन। तर उहाँनिर छ सबैभन्दा हाम्रो कुनामा बसेको 3x plus y by 2। Suppose गरौँ मैले यसलाई 6 राखिदिएँ, यसलाई 6 राखिदिएँ भने के आउँछ? यहाँनिर 6 आउँछ, यहाँनिर के आउन गयो? 3 आउन गयो, 12 आउन सक्छ नि। भनेपछि ए भनेको हाम्रो करेक्ट अप्सन हुन जान्छ। Could be भनेको छ, जो सबैभन्दा राम्रो अप्सन हामीले यहाँनिर दिनु पर्यो है। र हाम्रो इन्टेजर्सको यहीँनिरसम्म थियो। हामीले इन्टेजर्सको एकदम राम्रो राम्रो क्वेसनहरू गऱ्यौँ, तर यो भनेको चाहिँ के हो भन्दा महासागरबाट दुई थोपा मात्रै लिएको छ, अरू धेरै क्वेसन्सहरू हामीले गर्न बाँकी छ है। हामीले धेरै क्वेसन्सहरू गर्न बाँकी छ, धेरै ट्रिक्सहरू हामीले सिक्न बाँकी छ। र यो चाहिँ हामीले अहिले सिम्याट प्रिपरेसन क्लास गरिरहेका छौँ, जसमा हामीले 300+ आवर्सको भिडियो लेक्चर्सहरू, नोट्सहरू, मक टेस्टहरू प्रोभाइड गर्छौँ। विकली मक टेस्टहरू हुन्छ, क्यारियर काउन्सिलिङ गाइडेन्स सेसन्सहरू हुन्छ, टिचर्सहरूसँग वान टु वान लाइभ इन्टरेक्सनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। अब तपाईँलाई क्लास लिने इच्छा छ भने तल डिस्क्रिप्सनमा के छ त? फर्मको लिङ्क छ। फर्म फिलअप गर्नु भने हामी तपाईँलाई कल गर्छौँ, अथवा डिरेक्टली तपाईँले हामीलाई 9745699899मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि अर्को क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद, नमस्ते।